घरमा मार हान्ने तयारी भइसक्यो, हाम्रो घरमा खसी नै ल्याएको छैन। लौ न, म यहाँ बजार गइहालेँ, हजुर झट्टै गएर खसी लिएर आइस्यो त, म यहाँ अरू तयारी गर्छु।
भनेको त हो नि, अब के के गर्दा गर्दा भ्याउँदै भ्याइएन। ए साँच्चै मैयालाई त्यो नयाँ पैसा पनि साटेर ल्याउने भने हो?
अलिअलि त थियो कर बाजे, किनमेल गर्दा सकिहाल्यो। अब तपाईँसँग छ भनेदेखि गोरा 3000 सापट्टि दिनुहोस् कर, अर्को महिना साउ ब्याज सबै फर्काउँछु कि।
लौ, अब वर्ष दिनमा एकपल्ट आउने चाड तैँले पनि भनिहालिस्, ठिक छ। अब मोलसोल तोक्न त केटा।
अस्ति त तँलाई मैयासँग लागेर मलाई पिट्ने पावर खुब आएको थियो होइन? तँलाई पिङ म मरे पनि खेल्न दिन्न।
ल बिर्खे दाइ, बोर्ड हालौँ।
ल मेरो 20 आयो, ल तिमी हाल।
10 कहाँ 10 हाल्ने हुन्छ, 20 हाल न।
20।
10 खेल्ने होइन र? होइन।
तिनमा ल।
तिनमा पैसा थप नि त, पैसा।
तिनमा भने 60 रुपियाँ हो नि।
कहाँ 60 रुपियाँ, 40 रुपियाँ पो हो त।
वर्ष दिनमा आउने एकपटकको चाडमा मलाई चाहिँ दाजुभाइलाई एक एक जोड नयाँ कपडा हाल्न मन थिएन होला र। के गरौँ त, पैसै भएन गर। अब यो दसैँमा पुरानो कपडा लगाएर तारम। अब मैले पनि यो दसैँमा पुरानै कपडा लाउँछु, तैँले पनि त्यो पुरानै कपडा ला, तिहारमा चाहिँ तँलाई पक्कै किनिदिन्छु नयाँ कपडा।
ए पूर्णी, यो टिका टालो त भयो, त्यहाँ भित्र चाहिँ दही चिउरा पुरी तरकारी के के छ खान्दे सबैलाई।
ए ल।
होइन बाजे, हामीले त घरैमा खाना खाएर आएको, केही पनि नखाने।
ए होइन, खाएर आएको भने यो टिका लगाएपछि यसो मुख बिटुलेर जानुपर्ने, हाम्रो चलन त्यस्तो थियो। अनि तिमीहरू खानु भने नि खड्के त खान्छ होला नि त, खा।
भयो बाजे, म त अगाडि भर्खरै मासु भात बजार आएको।
के हो बाजे, आज त खुब मक्ख परिया। धेरै नलजाउनु बाजे, लप्पडला।
गधाहरू मलाई त मार्ने उद्देश्यले पो आएका रहेछन् त। झन् मैले त तिनीहरूको पनि को छ र चाडबाडको बेला यसो रमाइलो गर न त भनेर ल खाओ भनेर बोलाएको त, नियत त त्यस्तो पो रहेछ।
मलाई त हजुरहरू बसेर खाएकै चित्त बुझेको थिएन। त्यस्ता षड्यन्त्रकारीहरूसँग बसेर खानुहुन्छ त भने, त्यो पनि राति, धन्न मुया बेलैमा आइपुगेर मात्रै।
खासमा बा, त्यो बाबुकाजी दाइले र बिर्खे दाइले दसैँको दिनमा केही न केही षड्यन्त्र गर्छन् भनेर मलाई पहिल्यै थाहा थियो।
होइन, के भन्छ यो? अनि हामीलाई त केही भनिनस् त।
भन्छु भनेको बिर्सेछु। खासमा म अस्ति मितिनीकोमा जाँदाखेरि हाम्रो बाबुकाजी दाइ र बिर्खे दाइलाई मैले त्यो खोल्सामा देखेको थिएँ।
झन् त्यत्रो प्लान बनाएर काकाको नजिक पठाएँ, सब प्लान चौपट गरिस् होइन? तँबाट केही काम नहुने भयो।
गर्न खोजेको हो, तर कहिलेकाहीँ समय गलत हुँदो रहेछ। एकचोटिलाई मौका दिनु न बाबुकाजी साहब।
मौका मौका मौका, सधैँ मौका। होइन, मेरो काम कहिले हुन्छ?
एउटा उपाय छ।
के उपाय?
दसैँको दिन काजीको घरमा जाउँ, जाने माहौल तपाईँ मिलाउनुहोस्, बाँकी काम सबै म सम्हाल्छु।
यसपालि मेरो काम पक्का हुन्छ नि?
पक्का।
त्यही शङ्का लागेर मैले ठ्याक्क तपाईँहरू बसेको ठाउँमा हेरेको त बिर्खे दाईको हातमा बिच देखेँ।
कस्तो बेमानी रहेछ, तेरो बाबाको त ज्यानै लिन पो खोज्या रहेछ त।
सर्पलाई दुध खुवाएर पालेपछि आफैलाई डस्छ भन्थे, साँचो रहेछ।
हजुर पनि उस्तै होइसिन्छ क्या। अब त्यसले माफ माग्यो भन्दैमा माफ दिने हो त त्यो दुश्मनीलाई?
भनेपछि यत्रो समयसम्म म त तिनीहरूकै जालमा पो फसिरहेको रहेछु। ठुक्क।
पापीहरू।
पापीहरू हो र मा पापी। तैँले नानी त्यति नदेखा भएदेखि उज्यालो हुँदा तेरो बाको मुख पनि देख्न पाइँदैन थियो।
काजीले खाइसकेको थियो, काम भइसकेको थियो, कहाँबाट मुइया फ्याट आएर कामै बिग्रियो।
त्यसलाई पहिल्यै सकाइदिएको भए टन्टै साफ हुन्थ्यो। सब काम तैँले बिगारेर हो नि।
त्यही त गल्ती भयो। आफ्नो हुलिया चिनेला भनेर सुन्तलले पठाएँ, जे सोचेको त्यो भएन।
अब के गर्ने? हाम्रो प्लानिङ सब काकाले थाहा पाइसके। आमा उता फेरि यताको काम नभएसम्म घर नफर्किने भनेकै छिन्।
तपाईँ चिन्ता नगर्नु बाबुकाजी, केही न केही उपाय गरौँला।
100, 200, 50, 60, 70, 80, 90, 100, 300 जस्तो लाग्छ त। 100, 200, 50, 60, 70, 80, 90, 100, 100।
अच्छा, एउटै पैसा घरिघरि कतिपल्ट गन्छ यसले? खपक्क त्यहाँभित्र बाकसमा लगेर नलागेर घरिघरि गनेको छ गनेको छ।
मेरो पैसा हो, तिमीलाई गर्नु राख्नु किन चाहियो?
तेरै हो तेरै हो, त्यो मलाई थाहा छ कि। अनि तेरो हो भन्दैमा जतिखेर नि त्यही पैसा गन्या छ गन्या छ गन्या छ।
अब खासमा मैले यो पैसा किन गनेको भने नि दाइ, यहाँनिर 310 रुपियाँ छ है। 310 रुपियाँले एउटा कुखुरो किन्नु पर्यो। अनि त्यो कुखुरोले भोलि पर्सि अन्डा पार्छ है। अन्डा पार्छ, ध्यान दिएर सुन है, अन्डा पार्छ। अन्डा पारेपछि 10-11वटा चल्ला हुन्छन्। चल्लालाई ठुलो बनाएर बेचेर श्रीनाथ बाजेको ऋण तिरौँला भनेर क्या।
लाटी, के कुरा गरेकी तैँले? घर चलाउनुको लागि लिएको ऋण तिर्नुलाई तेरो त मरेको छ र तैँले किन चिन्ता गर्नु पर्यो?
आमा, अब घरै चलाउन तिमीले ऋण लिएको भए पनि त हाम्रै घर चलाउन लिएको त हो। अब आफ्नो घर चलाउन लिएको ऋणको हामीले चाहिँ के चिन्ता लिन नपाउने हो र?
यसरी सोच्नु राम्रो त राम्रो हो, तर आमा नभइसकेपछि तेरो आमा भने पनि बाउ भने पनि दाई भने पनि मै त हो तेरो अभिभावक। तँलाई सबैले दिने माया अनि कर्तव्य मैले निभाउनु पर्दैन र?
लु लु बुवा, धेरै भावनामा नबग। तिमीलाई त केही भन्नुहुन्न के, जति बेला पनि आँखाभरि आँसु पारिहाल्छौ।
ए मकै निफन्न पो लाउनु भएर छ त। अब यस्तो निफन्ने केलाउने काम त मान्छे बोलाएर गर्दा भइगयो त। ल म गाउँतिर जानु छ, निस्के।
हस्, अलि विचार पुऱ्याएर हिँडिसेला, गाउँमा कोही ठिक छैनन्।
दिन आएसम्म काल आए पनि केही नाप्दैन।
कजनी सर दर्शन।
दर्शन दर्शन।
ए मकै पनि निफाउन लाग्नु भएको रहेछ।
निफान्न परेको हो नि, कसले आएर निफानिदिन्छ त?
म गरिदिइहाल्छु नि, खै दिखेन।
परेको छैन कसैले गर्न, हाम्रो पनि हात छ। के भन्न आएको हो, खुर्क गयो हुन्छ भनेर।
हजुर त मसँग धेरै रिसाउनु भएको छ कि क्या हो?
ए तँसम्म खुस लाएर बोल्न पर्ने? तँलाई यसरी यो गाउँमा मुख देखाएर हिँड्न तँलाई लाज लाग्दैन अलिकति? मान्छे भएपछि अलिकति शरम लाग्नु पर्छ नि। दुनियाँ जाल बुन्ने जालीहरू, जुन थालमा खाए त्यही थालमा थुक्नेहरू। छि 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 छि, लाज शर्म छैन। बोल्न नसकेर गई नकचरी, अझ के नथाहा पाएस् घुर्सिन आउँदी रहेछ।
नमस्ते, म निर्देशक तथा कलाकार एकिन्द्र साराशङ्कर, मितिनी टेलिसिरियलको माइलो दाई। तपाईहरुलाई आजको एपिसोड कस्तो लाग्यो? यदि कुनै कमी कमजोरीहरू पाउनु भएको छ भने तलको कमेन्ट बक्समा जस्ताको तस्तै लेखिदिनु होला, ताकि हामीले अगाडि गएर सुधार्ने मौका मिलोस्, पाइयोस्। यदि तपाईहरुलाई राम्रो लागेको छ भने राम्रै कमेन्ट गरिदिनु होला, नराम्रो लागेको छ भने नराम्रै कमेन्ट गरिदिनु होला है त। धन्यवाद।
बाजे दर्शन
दर्शन नानी दर्शन।
टाढी जान लाग्नुभयो क्या हो?
त्यो माथि गाउँसम्म आज नवमीको पूजा सङ्कल्प गरिदिउँ भनेको छ। त्यहाँ
अनि पुण्य बाजे घरमा हुनुहुन्न?
पूर्णे त यतैतिर थियो, कता लागेको नि? के काम छ के बोलाइदिउ?
एउटा हिसाब नजानेर बाजेसँग सिकौँ कि भनेर आएको थिएँ।
ए हिसाब सिक्न आयो कि म बोलाइदिन्थेँ नि त। पूर्णे, ए पूर्णे,
किन खर ए बा? ए सम्झना पो आएछ, किन आकी?
हिसाब आएन रे, हिसाब सिक्न आएको सिकाइदे।
ल यता आइज।
ल ल पूर्णे, खालि मास्टर मात्रै बन्ने होइन, आफू पनि राम्रोसँग पढ्ने। म पनि मास्टर गाउँतिर
ल बा ल, हिँड्ने काम त हो नि, अरू के छ? यहाँ बस। तँलाई फेरि कुन हिसाब जाने भने त?
यो आएन कि नजाने? हेर्न बाजे, अरू त सबै गरेँ, यसको यो लास्टको चाहिँ सूत्र नै आएन भने यो।
ए यो अलि अप्ठ्यारो पनि हुन्छ फेरि। ए प्लस बी को whole square, A square plus 2AB plus B square होइन? आस्था मेरो आँखामा के पर्यो? ओइ सम्झे नि, हेर्दैन भने के टल्ला पऱ्यो बसेकी?
यो पूर्ण बाजे यतिसम्मको होला भनेर त मैले सोचेको पनि थिइनँ। छि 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 छि, म त सम्झँदाखेरि घिन लागेर आइसक्यो। मितिनी, मैले भनिदिएको छु नि, अबदेखि तपाईँ त्यो पूर्ण बाजेसँग कुनै पनि हालतमा नबोल्नु।
आम्मा, बोल्दिनँ हौ मितिनी, बोल्दिनँ। तपाईँलाई पो अहिले थाहा भयो त, मलाई त पहिलेदेखि शङ्का लागेको थियो।
के शङ्का लागेको थियो? मैले के गरेँ? हेर खड्के, साथी भनेको तै मात्रै होस्। उजेली र मैयालाई तैँले सम्झाइदिनु पर्यो।
अब उसैको आँखाले तिमीहरूको चट्टीकला धेरै पटक देखिसक्यो, मैले सम्झाएर के मान्थ्यो होला र?
नमान्नलाई मैले के चाहिँ गरेँ?
के चाहिँ गर्यो भने भन्नु न मितिनी, अस्ति पनि हाम्रै अगाडि मस्की मस्की हिँडिराखेका थिए, आज त झन् छि, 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 छि।
त्यही त नि मितिनी, त्यो पूर्णे बाजेले तपाईँलाई फकाउनको लागि केही न केही बहाना त अवश्य गर्छन्, मलाई राम्रोसँग थाहा छ।
होइन, के चाहिँ थाहा छ?
तेरो र सम्झनाको लभ परेको छ भन्ने कुरा सबैलाई थाहा छ साथी।
त्यस्तो पाप नसोच्न यार।
के को पाप र धर्म नि, यहाँ कसैको लागि भलाइ सोचेर पाप र धर्म छुट्याउने जमाना छैन मितिनी, जस्तालाई त्यस्तै गर्नुपर्छ।
सोच्दिनँ मितिनी, सोच्दिनँ। आफ्नै आँखाको अगाडि त्यस्तो देखि देखि म केले राम्रो सोचौँ?
बल्ल सही कुरा गर्नुभयो मितिनी हजुरले। त्यो पूर्णे बाजेलाई त्यही हाँडी सम्झनासँगै छोडिदिनु।
आमा, छोड्नलाई मैले कहिले पनि नजिक भएको थिएन हौ मितिनी।
मलाई केही पनि थाहा छैन क्यारे।
मितिनी पनि
छ्या तपाईँ पनि।
नानी, किन यसरी झोक्राएर बस्नुहुन्छ के? यदि तपाईँले साँचो माया गर्नुभएको भए बाजेले पनि एक दिन तपाईँको माया पक्कै बुझ्नुहुन्छ।
ती बाजेले मेरो माया कहिले नि बुझ्दैनन् भाउजू। मैले कति चाहिँ कोसिस गरिनँ र यहाँ भन्दा त ती बाजेलाई मैले अब माया के भनेर देखाउने हो र?
अनि बाजेले चाहिँ के भन्छन् त नानी?
के भन्नु र भाउजू, जतिखेर पनि उजेली उजेली भन्छन्।
त्यो उजेलीमा चाहिँ के उधुम र त त्यस्तो? जति बेलै उजेली उजेली बिहे नै गर्छन् कि क्या हो?
के थाहा गर्लान् नि, उजेलीको त नाम धरी लिन आउँदैन।
छोडिदिनुहोस् नानी, चिन्ता नगर्नुहोस्। चिन्ता लिने होइन, उपाय खोज्ने हो अब।
ल हेर त माइला, जसलाई जति राम्रो सोचेर सम्झाए पनि 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रा राखेर निकाल्दा पनि जस्ताको तस्तै हुन्छ नि। हो त्यस्तै हो यहाँ त, जसलाई जति गुण गरे पनि त्यो त बैगुनै निस्क्यो।
यस्तै हो काजी साहब, यस्तै हो। यो कलियुगमा पाप धर्म मानवताको कसैलाई केही पत्तै छैन। अब यहाँ कति बेला कसलाई के हुन्छ कसैले थाहा छैन। के गर्नु काजी साहब, यस्तै छ अब।
ए माइला, यो गाउँमा सत्यको बाटोमा हिँड्ने भनेको मान्छे त मैले त तँलाई मात्रै पो देखेँ त, खै अरू कोही देखिनँ। मलाई त अब तेरो साथ चाहिन्छ माइला, मलाई साथ दिन्छस्?
हेत्तेरी, काजी साहब पनि के भन्नुभयो होला। यो गाउँमा एक दुईजना गद्दार निक्लिए भन्दैमा गाउँका सबै मान्छे उस्तै हुन्छन् र? अब हजुरलाई मैले मात्रै किन, यो गाउँका सबैले साथ दिइहाल्छन् कर।
अहिले मलाई मात्र तेरो साथ चाहिएको छ माइला, दिन्छस् मलाई साथ?
अवश्य दिन्छु नि काजी साहब। अब हजुर जस्तो मान्छेले साथ माग्दाखेरि अब मैले नदिउँला त? ढुक्क हुनुहोस् काजी साहब।
लाउनु तपाईँको औँठी। आम्मा, लाउनु भनेको सुन्नु भएन?
चिनो दिएको औँठी फिर्ता लिनुहुन्न के उजेली?
आम्मा, मैले मलाई औँठी चिनो दिनुहोस् भनेर मागेको थिएँ? मैले औँठी चिनो दिनुहोस् भनेर मागेको थिएँ? लाउनु परेको छैन कसैको औँठी सौँठी।
कुरा बुझिस् होइन?
राम्रोसित बुझेँ मैले।
ल हिँड त्यसो भए।
नमस्ते, म अनिता बस्नेत, मितिनी टेलिसिरियलको पात्र एक मितिनी उजेली। यहाँहरूलाई हाम्रो मितिनी टेलिसिरियल कस्तो लागिरहेको छ अनि आजको एपिसोड कस्तो लाग्यो? यहाँहरूको जस्ताको तस्तै प्रतिक्रिया चाहिँ केही कमी कमजोरीहरू छन्, सुधार्नु पर्ने छन् र के कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, ताकि यहाँहरूको सल्लाह सुझावले हामीले हामीमा भएका कमी कमजोरीहरूलाई सुधार्दै अझ राम्रो बनाउने कोसिस गर्नेछौँ। हस्, धन्यवाद।